दर्शकवृन्द, भूमिकाको भने थोरै भए पनि बुद्धि पलाएको देख्न सकिन्छ। पहिले पहिले पनि भूमिकाको बुद्धि पलाएको नै थियो, तर के गर्नु, ती बालकुमारीले एकोहोरो बनाएपछि भूमिकाको केही पनि लागेन। अहिले पनि भूमिकाले मैले गलत गरेको रहेछु, धन्न बाँचियो, भाउजूले त हामीहरूलाई कति धेरै माया गर्नु हुँदो रहेछ, हामीहरू आफैले गलत गरेको रहेछौँ भनेर उनले हस्पिटलको बेडबाट मनमा नै सोचिरहेकी थिइन्। खासमा वास्तविकता के हो भनेर यता टोक्ले र भूमिकाको बुवाले सोद्धाखेरि उनले केही बताउन सकिनन्। बताउन नसके पनि मनमा नै उनले आफ्नो गल्तीलाई अनुभव गरेकी हुन्छिन्। अब भने कतै भूमिका सुध्रिने पो हो कि भनेर धेरै दर्शक श्रोताहरूले सोचिरहनु भएको हुन्छ। भूमिका सुध्रिन् भने भुन्टीलाई झनै खुसी मिल्नेछ। अहिले भने भूमिका र बालकुमारीले गर्दाखेरि नै पुरै परिवार नै बिग्रेको छ। सायद भूमिकाले गर्दा अलिकति भए पनि सम्झाउन सक्ने हो भने बालकुमारी आफै तह लाग्ने थिइन्। हुन त बालकुमारीलाई भूमिकाको सहयोग मिलेको कारणले अहिले बालकुमारी झनै डराउन समेत छोडेकी छिन्। तिनै बालकुमारीले अनेक अनेक नाटक जुक्तिहरू निकालिरहेकी हुन्छिन्। तर यता भूमिका भने अब हामीहरू सुध्रिनुपर्छ, हामीहरूले गल्ती गरेका रहेछौँ भनेर उनले सोचिरहेकी हुन्छिन्। हुन त भूमिका र बालकुमारीलाई समयमा हस्पिटल लगेको कारणले उनीहरू अहिले समयमै यसरी बसिरहेका छन् र बोल्न सकिरहेका छन्। बिचारी भुन्टी त कति धेरै ज्ञानी हुन्। भुन्टीलाई यति धेरै अन्याय र अत्याचार गर्दा पनि उनले चाँडोभन्दा चाँडो हस्पिटल लगौँ भनेर उनले नै गर्दा आज ती बालकुमारी र भूमिकाको यो संसारमा सास फेर्न पाइरहेका छन्। दर्शकवृन्द, हजुरहरू भने ती बालकुमारी र भूमिकाको बारेमा के भन्न चाहनुहुन्छ? के भुन्टीले ती दुवैजनालाई बचाएर सही गरिन् होला त? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।